नमस्कार, कार्यक्रम युवा सरोकारमा स्वागत गर्न चाहन्छु। म कृष्ण डिसी। युवा सरोकार कार्यक्रममा आज हामीहरूले गत श्रृङ्खलाहरूभन्दा फरक विषयवस्तुहरू समावेश गरेका छौँ। लागु औषध दुरुपयोग तथा ओसार पसारको समस्या वास्तवमा अन्तर्राष्ट्रिय रूपमै चुनौतीको विषय बनिरहेको छ। त्यसैले 1989देखि 26 जुनलाई लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा नेपालमा पनि असार 5 गतेदेखि सप्ताहव्यापी रूपमा मनाइँदैछ। उक्त विषयवस्तुहरू धेरै क्षेत्रसँग जोडिएको विषयवस्तु भएकोले आज हामीहरूले गृह मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य क्षेत्र गरी तीनवटा क्षेत्रहरूका विषयवस्तुहरू या त तीनवटा क्षेत्रहरूका विज्ञ व्यक्तित्वहरूसँग संवाद कार्यक्रम गरेका छौँ। युवा सरोकार कार्यक्रमको आजको श्रृङ्खला उक्त संवाद कार्यक्रम विगतका समयभन्दा आज नितान्त फरक रूपमा प्रस्तुत हुन गइरहेका छौँ। नेपाल सरकारले लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको एउटा अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेको छ। सप्ताहव्यापी उक्त दिवसको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलको क्रममा आज हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद शर्मा दवाडीज्यू, त्यसै गरी युवा तथा खेलकुद मन्त्रालयका सहसचिव गणेश प्रसाद पाण्डेज्यू र शिक्षण अस्पताल महाराजगञ्ज मानसिक रोग विभागका डाक्टर सरोज ओझाज्यू। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम युवा सरोकारमा। अब सुरुमा यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको एउटा अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ हामीले। वास्तवमा यो दिवसले के गर्छ, यो दिवसको बारेमा जानकारी दिनु मैले हाम्रो सहसचिवज्यूलाई जानकारी दिएँ।
धन्यवाद। लागु औषध समस्या यो राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय समस्या पनि हो। विश्वभरका कैयन मुलुकहरू लागु औषध समस्याबाट ग्रस्त छन्, आक्रान्त छन् र यही कुरालाई मध्यनजर गरेर संयुक्त राष्ट्र सङ्घले पनि विभिन्न प्रोटोकलहरू, कन्भेन्सनहरू चाहिँ नै ल्याएको छ र हामी पनि त्यसका सदस्य राष्ट्र हौँ। तीनवटा अन्तर्राष्ट्रिय अभिसन्धिहरू छन्, त्यसका हामी सदस्य राष्ट्र हौँ। र अन्तर्राष्ट्रिय मान्यता अनुसार के भनियो त भन्दाखेरि यो ड्रग जब इन्टरनेसनल प्रब्लम हो भनिसके पछाडि यसलाई अन्तर्राष्ट्रिय रूपमै एउटै थिम र एउटै विचारका साथ हामीले संसारैभरि मनाउँ र लागु औषध विरुद्धको दुरुपयोग र अवैध ओसार पसार विरुद्धको जो अभियान, जो कार्यक्रम छ त्यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतमै यसलाई चाहिँ नि मूल प्रवाहीकरण गरेर जाउँ भन्ने मनाशयका साथ विगत वर्षहरूदेखि नै जुन 26लाई अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको रूपमा मनाउँदै आइएको छ र नेपालले पनि यो दिवसलाई चाहिँ विगत वर्षहरूदेखि नै यो दिवस मनाउँदै आएको अवस्था हो र यस वर्ष पनि हामी यो दिवसलाई सप्ताहव्यापी कार्यक्रम सहित असार 5 गतेबाट त्यो शुभारम्भ हुन्छ र असारको 11 गते जुन 26 तारिकको दिन चाहिँ एउटा विशेष समारोहको साथ हामीले मुलुकैभरि विविध कार्यक्रमहरू गरेर यो दिवस मनाउने तयारीमा हामी लागेका छौँ।
एकातिर अब हामी दिवस त मनाउँदै गर्ने, अर्कोतिर यो दुरुपयोगको अवस्था त बढ्दो क्रममै देखिन्छ, यसको पछाडि के छ त सर?
लागु औषध दुरुपयोग र अवैध ओसार पसारको जुन समस्या छ यो एउटा बहुआयामिक र एउटा जटिल प्रकृतिको चाहिँ समस्या हो। यो समस्या समाधान गर्नका लागि हामी सरकारी, निजी, गैर सरकारी सङ्घ संस्था क्षेत्रहरू, मिडिया, अन्तर्राष्ट्रिय साझेदार सङ्घ संस्थाहरू सबैको एउटा साझा प्रयासबाट यो समस्याको समाधान गर्ने प्रयास गरिएको छ। नेपालमा पनि त्यो प्रयास भएको छ। यहाँले भन्नुभएको जस्तै हाम्रो देशमा लागु औषधको जो समस्या छ त्यो समस्या एउटा नियन्त्रण बाहिरको समस्या नरहेको भए तापनि त्यो हाम्रै नियन्त्रणमै छ, तथापि यो एउटा गम्भीर समस्याको रूपमा चाहिँ रहेको छ। अहिलेसम्मको हाम्रो आँकडाले करिब 11% लागु औषध प्रयोगकर्ताहरू चाहिँ वृद्धि भइरहेको र कुल अपराधको करिब 7% हिस्सा चाहिँ लागु औषधसँग सम्बन्धित अपराधकै हिस्सा रहेको जुन अवस्था छ र यो अवस्थाले चाहिँ यो समस्यालाई हामीले अत्यन्त गम्भीरतापूर्वक समाधान गरेर अगाडि बढ्नुपर्छ। त्यसो हुन सक्यो भने मात्रै हामीले युवाहरूलाई जोगाउन सक्छौँ र युवाहरूलाई चाहिँ समृद्धि र विकासका कार्यमा चाहिँ लगाउन सक्छौँ र मुलुकले एउटा समृद्धिको सपना जो देखेको छ त्यो पुरा गर्न सक्छ भन्ने मान्यताका साथ हामी काम गरिरहेका छौँ।
अब म डाक्टर साहबसँग गएँ। वास्तवमा यो लागु औषध भनेको के हो त? यसलाई केलाई कसरी चिन्ने हामीले?
यो यस्तो चिज हो जुन चिजमा मानिसले डिपेन्ड भयो भने, त्यो बानी पर्यो भने यो एउटा चाहिँ डिसअर्डरमा गनिन्छ, यो रोगको रूपमा गनिन्छ। र यो रोगले के गर्छ भन्दाखेरि त्यो व्यक्तिको शारीरिक स्वास्थ्य, त्यसको मानसिक स्वास्थ्य, त्यसको सामाजिक स्वास्थ्य, तिनटै परिप्रेक्ष्यमा सामाजिक, उसको आर्थिक, उसको सांस्कृतिकदेखि लिएर उसको फिलिङ, इमोसनल, यो सबै चिजमा यसले चाहिँ नकारात्मक असर पार्छ। त्यसैले अहिले विश्वले के भन्छ भन्दाखेरि विशेष गरेर लागु औषधमा बानी पर्ने कस्तो व्यक्ति हुन्छन् जो चाहिँ यङ हुन्छ, 20 वर्ष, 22 वर्ष, 25 वर्षको उमेरका स्वस्थ युवाहरू जो चाहिँ विभिन्न कारणले गर्दाखेरि यो समस्याबाट पीडित भयो भने ती व्यक्तिहरूको शारीरिक, मानसिक, सामाजिक, पारिवारिक र समस्त रूपमा यसले राष्ट्रलाई नै यसले नकारात्मक असर पर्ने भएको हुनाले हामी आज समृद्धि नेपालको कुरा गर्छौँ भने हामीले साँच्चै नै यो देशमा लागु औषधको दुरुपयोग, कुलतबाट हामीले यो अभियान सुरु गर्न सकेनौँ भने भोलि हामी स्वस्थ जीवन, स्वस्थ समाज र समृद्ध देशको कल्पना गर्न सक्दैनौँ।
यो हामीले कसरी थाहा पाउने त कि लागु औषधमा चाहिँ यी युवाहरू फँसेका छन्, यसमा लागेका छन् भनेर हामीले कसरी चिन्ने ती युवाहरूलाई?
जेनरली स्कुलको पढाइसम्म ऊ एकदमै राम्रो, पढाइमा असल, दक्ष, राम्रो भएर चाहिँ सहरमा आएको हुन्छ। सहरमा आएर जब यी कुलत अथवा यो दुर्व्यसनमा जब उनीहरू पर्छन्, बिस्तारै बिस्तारै उनीहरूको के हुन्छ भने पढाइमा कमजोर भएर जाने, पढाइमा ध्यान केन्द्रित नगर्ने, अनि पैसाहरू पहिलेभन्दा बढी खर्च गर्न इच्छा गर्ने, अनि सानोतिनो कुरा गर्दाखेरि पनि रिसाउने, झर्किने, इरिटेट हुने, अनि उनीहरूको दैनिक जीवन पनि कस्तो हुन्छ भन्दाखेरि राति नसुत्ने, अनि बिना कारण स्कुलको जुन एउटा डिसिप्लिनहरू हुन्छ र सामाजिक जुन किसिमका रीतिरिवाजहरू हुन्छ त्यसबाट उनीहरू टाढा भएर जाने। साँच्चै नै हामीले उसको वैज्ञानिक रूपमा टेस्ट गर्ने हो भने आजभोलि हामीसँग टेस्ट गर्ने विधिहरू पनि छ। विशेष गरेर पिसाबको जाँच, युरिनको टेस्ट गर्यो भने पनि यी खालको लागु औषध खाएको छ कि छैन भनेर हेर्न पनि सकिन्छ। त्यो चाहिँ वैज्ञानिक परीक्षणको कुरा भयो, तर लक्षणहरूको आधारमा हामीले चाहिँ पहिचान गर्नुपर्ने हुने हुन्छ।
अब यसको कानुनी प्रक्रियाको बारेमा कुरा गरौँ। लागु पदार्थ प्रयोग गरेर अपराधिक क्रियाकलाप गरेका व्यक्तिहरूको लागि कानुनी प्रक्रिया के छ?
लागु औषध सेवनको विषयको अपराधीकरण भर्सेस गैर अपराधीकरण, यो विषय संसारका विभिन्न देशहरूमा पनि अहिले पनि एउटा चाहिँ डिबेटको विषय नै छ। र नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ लागु औषध प्रयोगकर्ता विभिन्न कारणबाट त्यो कुलतमा फँसेको हुन्छ र उसलाई त्यो कुलतबाट निकाल्ने दायित्व अभिभावकको, परिवारको, समाजको र राष्ट्रको बन्दछ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई उपचार गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि हाम्रा नीतिहरू चाहिँ नि छन्। तर कारोबारीहरू जुन चाहिँ छ त्यसलाई सङ्गठित अपराधको क्याटेगोरीमा पनि राखिन्छ, त्यसलाई ट्रान्सनेसनल अर्गनाइज क्राइम पनि त्यसलाई अङ्ग्रेजीमा भनिन्छ र यो चाहिँ नि अपराधको रूपमा चाहिँ नि लागु औषध नियन्त्रण ऐन 2033 ले व्यवस्था गरेको छ। र त्यो अपराधको कसुरको मात्रा हेरेर, त्यो परिमाण हेरेर चाहिँ विभिन्न सजायहरू, त्यसमा कैद सजाय र जरिवानाको व्यवस्था चाहिँ त्यहाँ गरिएको छ। यस सम्बन्धमा अहिले हाम्रो चाहिँ जो कानुनी व्यवस्था छ त्यो हामी कडाइका साथ कार्यान्वयन गर्न लागि परेका छौँ। जस्तै तपाईँले अहिले हेर्नुभयो भनेदेखि पनि यो वर्ष मात्रै चाहिँ करिब 7000 केजी विभिन्न किसिमका लागु औषधहरू चाहिँ नि बरामद भएको अवस्था छ। नेपाल प्रहरी यो भूमिकामा छ र नेपाल प्रहरीको एउटा स्पेसलाइज्ड युनिटको रूपमा लागु औषध नियन्त्रण ब्युरो र नेपाल प्रहरीको होल संरचना चाहिँ लागु औषध अपराध र त्यसलाई
मैले अलिकति यहाँ काटेँ, यसको कारोबार गर्नेहरूलाई चाहिँ कस्तो कारबाही हुन्छ र
कारोबार गर्नेहरूलाई यसको चाहिँ नि लागु औषध नियन्त्रण ऐन 2033 मा जो व्यवस्था भएको छ मैले यहाँलाई भने। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आम दर्शकहरूले र आम युवाहरू, अभिभावकहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि लागु औषधको खेती, उत्पादन, बिक्री, वितरण, सेवन यी सारा विषयहरू चाहिँ नि कानुन बमोजिम विभिन्न हिसाबबाट त्यसलाई दण्डित र वर्जित गरिएको छ र त्यो दण्डित र वर्जित गरेको कामहरू गर्नु हुँदैन, कानुन विपरीतका कामहरू गर्नु हुँदैन भन्ने कुरा नै हामीले मुख्य मेसेज दिन खोजेका हौँ।
र कस्तो कसुर गर्यो भने कस्तो सजाय हुन्छ भन्ने विषय चाहिँ नि कसुर अनुसार चाहिँ नि फरक फरक हुन्छ।
अब म हाम्रो पाण्डे सरसँग गएँ। अब यो लागु औषध यो दुरुपयोगतिर आम युवाहरूलाई फस्न नदिन र यदि त्यो क्षेत्रमा लागिसकेका युवाहरूको बारेमा, त्यो अवस्थामा एउटा छिरिसकेका युवाहरूको अवस्थामा यो युवा तथा खेलकुद मन्त्रालयले कसरी बुझेको छ, कसरी हेरेको छ?
धन्यवाद। वास्तवमा लागु पदार्थको जुन दुरुपयोगको कुरा छ, युवा तथा खेलकुद मन्त्रालयले विशेष गरेर दुईटा कामहरू गर्दैछ, एउटा युवाको क्षेत्रमा र एउटा खेलकुदको क्षेत्रमा। समग्र रूपमा युवाको विकासको क्षेत्रमा हेर्ने हो भने सचेतना सम्बन्धी कार्यहरू विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यसमा स्थानीय तहदेखि समुदाय तहदेखि राष्ट्रिय तहसम्म युवाहरूलाई यो लागु पदार्थको दुरुपयोग गर्दा कस्तो किसिमको मानसिक, शारीरिक, सामाजिक र समग्र स्वास्थ्यमा असर पर्छ त्यो बारेमा सचेतना जगाउने कार्यक्रम गरिरहेको छ। जस्तो चाहिँ यस सालमै यहीँ काठमाडौँका केही जिल्लाहरूमा हामीले कार्यक्रम विशेष विज्ञहरू समेत लगेर गरेका थियौँ। त्यस्तै गरेर स्थानीय तहमा स्थानीय सरकारलाई पनि यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम हो भनेर उनीहरूलाई जागरुक गराउने, एडभोकेसी गर्ने काम गरेका छ। अहिले नेपाल सरकारले प्रत्येक वडामा युवा क्लब गठन गर्ने नीति लिएको छ र अहिले लगभग 1000 जति युवा क्लबहरू गठन भइरहेछन्। यो युवा क्लबको एउटा इम्पोर्टेन्ट जब चाहिँ लागु पदार्थको दुर्व्यसनमा यो कुलतमा युवाहरू नफसुन् भन्नको लागि हामीले सचेतना सम्बन्धी विभिन्न कार्यक्रम गर्छ। यसले यो भने के हो, यसले यो दुरुपयोग गरेमा अथवा सेवन गरेमा कस्तो किसिमको शारीरिक मानसिक असर पार्छ र यसमा चाहिँ नि हामीले कसरी रोकथाम गर्न सक्छौँ, त्यो कुरामा विशेष गरेर जस्तो एउटा विषय शिक्षाको विषयमा छ। अहिले माध्यमिक तहको पाठ्यक्रममा र प्राथमिक तहको वैकल्पिक पाठ्यक्रमहरू पनि लागु पदार्थको दुर्व्यसन सम्बन्धी पाठ्यक्रमहरू हामीले राख्नु लगाएका छौँ शिक्षा मन्त्रालयसँग समन्वय गरेर।
अब म डाक्टर साहबसँग गएँ फेरि। यसको उपचार सम्भव छ?
100% सम्भव भन्दा पनि ट्रिटमेन्ट एउटा पक्ष भयो र रोकथाम अर्को पक्ष हुन्छ होइन। ट्रिटमेन्टको कुरा गर्दाखेरि के छ भन्दाखेरि अहिले अब गृह मन्त्रालयको सर हुनुहुन्छ, हामी स्वास्थ्य मन्त्रालयको ऊ पनि चाहिन्छ। उपचार विधि जति चाँडो डायग्नोसिस भयो, निदान भयो र जति चाँडै उपचार गर्यो भने चाहिँ यो निको हुन सक्ने सम्भावना छ। किनभने यो चिज कस्तो रहेछ भन्दाखेरि खाएर बानी परिसकेपछि, डिपेन्डेन्स भइसकेपछि, डिपेन्डेन्सको मतलब के हुन्छ भने ऊ त्यो बिना बाँच्न सक्दैन। किनभने त्यो भएन भने उसलाई यति धेरै गाह्रो विथड्रल सिम्टम भन्छ, यति गाह्रो हुन्छ कि उसले त्यो पाएन भने उसले जे पनि गर्न तयार हुन्छ र कहिले कहिले त्यो विथड्रलमा त मान्छे बेहोस पनि हुन्छ होइन। भनेपछि यसलाई उपचार, त्यो अवस्था भनेको उपचार चाहिने अवस्था हो र त्यो उपचारको विधिमा सिम्पल रूपमा हामीले त्यसलाई उपचार विधि अपनायौँ भने त्यो उपचार विथड्रललाई हामी कन्ट्रोल गर्न सक्छौँ। र यसको लागि जम्मा 24 घन्टादेखि 72 घन्टा, 1देखि 3 दिन मात्रको आवश्यकता हो। 3 दिन उसलाई गाह्रो हुन्छ छोड्दाखेरि त औषधिको सहयोग गर्यो भने, जसलाई हाम्रो डिटोक्सिफिकेसन भन्छौँ र गृह मन्त्रालयकै सहयोगमा टिचिङ हस्पिटलमा हामीले डिटोक्सिफिकेसन वार्ड हामीले बनाएका छौँ, जहाँ हामी अल्कोहल र ड्रग एडिक्सनको ट्रिटमेन्ट गर्छौँ। र त्यो उपचारमा 1देखि 3 दिनको गाह्रोपनलाई औषधि राख्न सकियो भने उसलाई त्यो विथड्रल सिम्टम आउन पाउँदैन। अनि विथड्रल नआइसकेपछि 3 दिनपछि जब ऊ विथड्रलबाट आउट हुन्छ अनि हामीले औषधि जुन राखेका छौँ त्यो औषधि पनि बिस्तारै घटाएर जान्छौँ र एक हप्ता 10 दिनपछि कम्प्लिट औषधिबाट फ्री हुन्छ, कुनै पनि औषधि चाहिँदैन। अनि त्यो अवस्थामा पुगिसकेपछि अनि हामीले उसलाई के गर्छौँ भन्दाखेरि मोटिभेसन इन्टरभ्यू भन्छौँ कि इन्टरभ्यू गर्ने भन्छ, उसलाई मोटिभेसन गर्छौँ। जो मान्छे एकदम बानी पर्यो, जसलाई त्यो बिना सहारा बिना म बाँच्न सक्दैन भन्ने विथड्रल सिम्टम हुन्छ, त्यसलाई चाहिँ 2 हप्ताभित्र हामीले चाहिँ औषधि राखेर औषधिलाई घटाएर अनि जिरो औषधि भनौँ न अलमोस्ट, यदि उसलाई शारीरिक कम्प्लिकेसन केही छैन र उसलाई मानसिक अरू एन्जाइटी डिप्रेसन छैन भने औषधि जिरोमा आउँछ।
सुधार गृह आवश्यक परेन।
जो पर्दैन, पर्दै पर्दैन। सबभन्दा ठुलो सुधार गृह भनेको परिवार हो, सबभन्दा ठुलो सुधार गृह भनेको समाज हो, मैले बुझेको।
यो अवस्थामा फसिसकेपछि ती युवाहरूले त्यो मानसिक रूपमै त्यो एउटा असन्तुलन पैदा हुने हो।
होइन, यो एकदम एब्सोल्युटली कस्तो हुन्छ भने कसैलाई म इक्जाम्पल लिन्छु, तपाईँ 36 घन्टासम्म नखाइकन बस्नुहोस्, खाली पेट बस्नुहोस्, तपाईँको दिमागमा असन्तुलन हुन्छ, हाइपोग्लाइसेमिक कोमा भन्छ कि तपाईँ एक किसिमले हामीहरू भनौँ न, के हुन्छ भन्दाखेरि त्यसले चाहिँ एउटा दिमागमा एक किसिमको असामान्य परिस्थिति सिर्जना गर्छ। अथवा कसैले एकदम ज्वरो हाई भयो, ज्वरो धेरै बढ्यो भने ऊ चाहिँ अनकन्सियस हुने टाइममा ऊ बरबराउँछ, असन्तुलन हुन्छ नि। त्यस्तै जस्तै यो ड्रग जसलाई हाम्रो भाषामा साइको एक्टिभ भन्छ कि, यसले हाम्रो मस्तिष्कलाई एक्टिभ बनाउने हो नि त। त्यो एक्टिभ भएको बेलामा मस्तिष्कले गर्ने कामहरूमा के हुन्छ भन्दाखेरि असाधारण अव्यवहारिक कुराहरू देखिँदाखेरि हामी के भन्छौँ भने यो मान्छे गयो भन्ने, यो खुस्कियो भन्छ कि, त्यस्तो होइन। त्यसको प्रभाव रहन्जेल मात्र त्यस्तो हुने हो। जब त्यो प्रभावलाई हामी निकाल्छौँ ऊ नर्मल हुन्छ।
त्यो अपराधिक क्रियाकलापमा लाग्ने सम्भावना कतिको हुन्छ?
अब यस्तो छ नि, अब नर्मल जो मान्छेले नगरेको मान्छेले पनि अपराध गरिराखेकै छन् नि, पहिलो कुरा। त्यसले संसारमा हामीले हेऱ्यौँ भने जो कोही व्यक्तिले पनि जे जस्तो किसिमको अपराध पनि गर्न सक्ने एउटा परिस्थिति छ। त अवश्य पनि यो सेवन गर्ने व्यक्तिको मनोविज्ञान, यो औषधि नै कस्तो हो भन्दाखेरि दिमागलाई उत्तेजना पुर्याउने साइको एक्टिभ सब्सटेन्स भन्छ कि। त्यो कारणले गर्दाखेरि उसको पर्सनालिटीमा के हुन्छ भने एक किसिमको चाहिँ चेन्ज आउँछ, उसको सोचाइमा चेन्ज आउँछ, उसको भावनामा चेन्ज आउँछ। अनि त्यो कारणले गर्दाखेरि अध्ययनले के देखाउँछ भने नर्मल जेनरल पपुलेसनभन्दा पनि जो मान्छे ड्रग एडिक्सनमा फसेको छ भने 2 देखि 3 गुणा बढी अपराधीकरण गर्ने सम्भावना चाहिँ यसमा बढी हुन्छ। त्यो चाहिँ हो।
अलिकति अब यो अपराधीकरणमा गइसकेपछि डाक्टर साहबको भनाइअनुसार चाहिँ उक्त व्यक्ति चाहिँ बिरामी अवस्थाको एउटा बिरामी हो भनौँ।
यसमा
अब बिरामी अवस्थाले अपराधी क्रियाकलाप गर्यो भने यसको कानुनी प्रक्रिया के छ सर?
अपराध नियन्त्रण गर्ने विषयमा मैले अघि पनि भने, एउटा व्यक्तिलाई हामीले चाहिँ नि सिधै आपराधिक आँखाबाट हेरेका छैनौँ। त्यो व्यक्ति जो दुर्व्यसनमा परेको छ ऊ विभिन्न आर्थिक सामाजिक कारणबाट त्यो दुर्व्यसनमा परेको छ भन्ने हिसाबले हामीले पहिला उसलाई एउटा बिरामीको नजरबाट नै उसले हामीलाई हेरेका हुन्छौँ। उसलाई हामीले सकेसम्म हाम्रो चाहिँ कसरी उसलाई उपचार र पुनर्स्थापनामा पठाउन सकिन्छ। इभन कानुनमै व्यवस्था के छ भने कुनै उपचार पुनर्स्थापना केन्द्रले अभिभावकले चाहिँ नि उसलाई जिम्मा लिएको अवस्थामा चाहिँ नि हामीले उनलाई चाहिँ कानुनले नै त्यो व्यक्तिलाई उपचारतर्फ पठाउने व्यवस्था गरेका छौँ र हामी त्यो काम गरी पनि रहेछौँ। तर चाहिँ नि समाजमा यस्ता एउटा चाहिँ नि गिरोहहरू, यस्ता एउटा चाहिँ नि धमिराहरू जो क्यान्सरको रूपमा चाहिँ नि पनि रहेको अवस्था चाहिँ छ, जसले चाहिँ युवाहरूलाई भड्काउने, लागु औषध प्रयोग गर्नको लागि चाहिँ नि प्रोत्साहन गर्ने, यसले भ्रमहरू सिर्जना गरिदिने, यसले मलाई एकदम रमाइलो हुन्छ, यसले चाहिँ ठुलो मान्छे होइन्छ, यसले म चाहिँ सबैको अगाडि हिरो हुन्छु टाइपको चाहिँ नि भ्रामक कुराहरू चाहिँ नि दिएर लागु औषधको चाहिँ नि दुरुपयोग गर्न जो लगाउने व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ नै कानुनी व्यवस्था भएको छ। अझै हामी कानुन परिमार्जनको क्रममा पनि रहेका छौँ।
पाण्डे सर, हामीले खेलकुदका क्षेत्रबाट कुलतमा लाग्नबाट कसरी रोकावट गर्न सक्छौँ युवाहरूलाई?
खेलकुद भनेको समग्र हिसाबमा भन्ने हो भने व्यक्तिको शारीरिक, मानसिक, संवेदनात्मक विकास गर्ने स्थल हो। यो एउटा मनोरञ्जनको स्थल हो। अब यसमा दुईटै सम्भावना हुन्छ। केही चाहिँ खेलकुदमा जस्तो चाहिँ नि लागु पदार्थको लागु औषध सम्बन्धमा जुन दुरुपयोगको कुरा छ, पियर प्रेसरको आधारमा कुनै चाहिँ नि क्लबहरू साथीहरूको सङ्गतबाट उनीहरू लाग्न सक्ने सम्भावना प्रबल रहेको पनि हुनसक्छ। तर त्यसैमा अर्को पाटो के छ भन्दा उनीहरू त एउटा मनोरञ्जन गर्न गइरहेछन्। कोही साथीहरू त्यस्तो हुन्छ जसले चाहिँ होइन यो दुरुपयोग गर्ने कुरा त एकदमै चाहिँ नकारात्मक असर पर्ने रहेछ, हाम्रो साथी त यसरी चाहिँ फस्यो, अब हामी यसमा जान हुँदैन भनेर उनीहरूले पियर प्रेसर, अर्को पोजिटिभ पियर प्रेसर पनि सिर्जना गर्न सक्छ। त्यस्तै गरेर त्यस चाहिँ खेलकुद भनेको अनुशासनको र नियमको आबद्ध संस्था हो। त्यसकारण त्यहाँ बसेर जब चाहिँ उनीहरू चाहिँ एउटा खेलकुदमा आबद्ध भएर अगाडि बढ्छन्, त्यो चाहिँ नि सम्भावना धेरै कम हुन्छ। फेरि चाहिँ हामीले खेलकुदमा यस्ता किसिमका क्रियाकलापहरू नहुन् भन्नको लागि त्यो चाहिँ नि खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई, त्यस्तै गरेर राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका विभिन्न निकायहरूलाई समेत यो प्रोग्रामलाई चाहिँ नि लागु पदार्थ दुर्व्यसन सम्बन्धी प्रोग्रामहरूलाई तपाईँले प्रायोरिटीमा राखेर गर्नुहोस् है भनेर चाहिँ हामीले निर्देशन समेत दिएको अवस्थामा वास्तवमा खेलकुदले यो लागु पदार्थ लागु औषध दुरुपयोग सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
एउटा तथ्याङ्कले बताएको छ कि गाउँको तुलनामा सहरी क्षेत्रका युवाहरू धेरै यो कुलतमा फसेको अवस्था छ।
यता यो क्षेत्रबाट कसरी के कुरा बुझ्न सकिन्छ भने एउटा फ्रिडम भएर जति फ्री भयो त्यति यो कुलतमा फस्न सक्ने सम्भावना धेरै रह्यो। त्यसले खेलकुद क्षेत्रमा जोडिँदाखेरि एउटा समयको पनि व्यवस्थापन भएर त्यसले पनि निराकरण गर्ने हो कि कस्तो के छ त्यो यसबारेमा भनाइ छ?
निश्चित रूपमा त्यो गर्छ। तर तपाईँले जुन सहरमा आएर दुरुपयोग बढाएको छ भन्नुमा धेरै कारणहरू छन् लागु पदार्थको। विशेष गरेर त नयाँ लाइफ स्टाइल चाहिँ अब जुन चाहिँ एउटा हिप्पी सोसाइटी भनेर जुन चाहिँ आयो 1960sमा, त्यहाँबाट चाहिँ सुरु भयो। हेर्नुहोस्, केही चाहिँ के बच्चाहरूमा विशेष गरेर अब यो चाहिँ 15देखि 25-30 वर्षका युवाहरूमा बढी छ। उनीहरूलाई क्युरियोसिटी हुन्छ कि यो गर्दा के हुन्छ, मैले चाहिँ यो चाहिँ अरूले खाएर यसो गरेर, त्यो क्युरियोसिटी पनि त्यो चाहिँ जुन छ त्यो चाहिँ उनीहरूलाई समय जुन छ नि त्यसमा गइसकेपछि, खेलकुदमा गइसकेपछि साथीभाइसँग मनोरञ्जनको समय हुन्छ। अब त्यो टाइम नै लिजर भएन नि त, त्यो चाहिँ उनीहरूलाई टाइम लिजर अन्त जान नभइसकेपछि त निश्चित रूपमा त्यसमा बच्ने कुरा हो। यसमा विशेष गरेर उनीहरूलाई सचेतना गराउने, अवेर गराउने र त्यो चाहिँ नि आफ्नो कर्तव्यप्रति कटिबद्ध गराउने कुरामा खेलकुदको क्षेत्रले निश्चित रूपमा धेरै भूमिका गर्छ।
हामी जस्तो भनिन्छ कि रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु उपयुक्त हो, होइन? यसको मुख्य समस्या पैदा भएको क्षेत्र कहाँ हो, त्यसलाई रोक्ने, त्यसलाई निराकरण गर्ने यसको माध्यम के हुनसक्छ? छोटो रूपमा प्रस्तुत गर्नुलाई हामी अन्त्यमा छौँ सर, छोटो रूपमा।
होइन, मैले अघि भनिसकेँ, त्यही भएर यो महत्त्वपूर्ण विषय भएले गर्दा र समय पनि कम भइसकेकोले गर्दाखेरि मैले त्यसलाई मिसाएर अघि भनेको त्यही नै विषय हो। मैले भने यसको समस्या तपाईँले 1 2 3 4 5 गरेर लिस्टिङ गर्न सक्नुहुन्छ, तर पार्टिकुलर यही मात्रै यो समस्याको कारणले गर्दा भएको हो र यसमा हिट गर्दा हुन्छ भन्ने एउटा मात्रै कुरा हुँदैन। यो बहुआयामिक छ। यसमा मैले भनिहालेँ, एउटा व्यक्तिको चाहिँ नि पारिवारिक वातावरण, दुर्व्यसनको तर्फ हेर्ने हो भने व्यक्तिको पारिवारिक वातावरण, उसको आफ्नो ग्रोन अप, स्कुलको वातावरण, समाजको वातावरण लगायतका फ्याक्टरहरूले गर्दा ऊ दुर्व्यसनमा जान्छ कि जाँदैन भन्ने कुरा निहित हुन्छ भने हामीले कहाँ जानु पर्यो त भन्दा हामी स्कुल, कलेज, हाम्रो परिवारकै लेभलमा, समाजकै लेभलमा हाम्रा इन्टरभेन्सनहरू जानु पर्यो र चाहिँ नि इन्टरनेसनल निकायहरूसँग हामी जोडिएका छौँ यो अपराधलाई नियन्त्रण गर्नको लागि। मैले अघि पनि भने ओसार पसारको ट्रान्जिट पोइन्ट चाहिँ यस्तो छ।
यो ओसार पसारको ट्रान्जिट पोइन्ट भनेर नेपाललाई बनाइएको छ नि, यसको नियन्त्रणको लागि के प्रयास भएको छ सरले?
त्यही भएर हामीले चाहिँ नि क्षेत्रीय हिसाबमा पनि हाम्रो इन्टिग्रेसन छ, कोअर्डिनेसन छ।
यति मात्रै जानकारी गराइदिनु होला।
हामीले बिमस्टेक मा पनि हाम्रो चाहिँ यससँग सम्बन्धित प्रोटोकलहरू, अभिसन्धिहरू छ, सार्कमा पनि छ र इन्टरनेसनल लेभलमा पनि हामी चाहिँ नि जोडिएका छौँ र त्यसको माध्यमबाट हामीले चाहिँ सूचनाहरूको आदान प्रदान गर्ने, एकअर्का देशहरूको बिचमा इन्टेलिजेन्स आदान प्रदान गर्ने र एक आपसमा चाहिँ प्राविधिक ज्ञान सिप क्षमताको आदान प्रदान गर्ने, यी कुराहरूको माध्यमबाट हामीले चाहिँ नि लागु औषधको अवैध ओसार पसारलाई चाहिँ नि नियन्त्रण गर्ने प्रयास चाहिँ नि गरेका छौँ।
डाक्टर साहबसँग गएँ म। हाम्रो रोकथामको उपायहरू हाम्रो एकदम छोटो रूपमा समय हामी सकेको छ। यो रोकथामका उपायहरू के छन् त हामीसँग छोटो रूपमा प्रस्तुत गरिदिनु होला।
नेपालको सबभन्दा ठुलो सकारात्मक पक्ष भनेको हाम्रो कल्चर, हाम्रो धर्म, हाम्रो सोसाइटी जुन छ, जुन स्ट्रङ पोइन्ट छ। म अरू विदेशलाई हेर्दाखेरि नेपालको जुन हाम्रो संस्कार संस्कृति छ, उनीहरू हामीहरू देखेर छक्क पर्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि यी सोसाइटी, यो कम्युनिटिजलाई हामीले अवेर गर्नुपर्छ कि यो सोसाइटी र कम्युनिटीलाई हामीले अवेर गर्न सक्यौँ भने अनि जुन नेसनल प्रोग्राम सरकारले बनाएको नेसनल प्रोग्रामको इम्प्लिमेन्टेसन पार्ट के हुन्छ भन्दाखेरि त्यो लोकल कल्चर, लोकल सोसाइटीलाई हामीले चाहिँ अवेर गर्न सक्यौँ भने स्टार्टिङ पोइन्ट चाहिँ त्यो पनि एउटा पोजिटिभ पोइन्ट हुनसक्छ। किनभने हामी केमा विश्वास गर्छौँ भने हामी समुदायमा विश्वास गर्छौँ, हामी कल्चरमा विश्वास गर्छौँ नि। त्यसैले त्यो चिजमा हामी अवेर गर्नु जरुरी हुन्छ होला। र दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सजिलोसँग प्राप्त हुने चिज भयो कि जताततै, त्यसको इजिली अभाइलेबललाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले समुदायलाई सूचित गरेर हाम्रो जुन लमा त छ नि यो इलिगल सब्सटेन्स हो, यो कसैले क्यारी, सरले भन्नुभयो नि यो कसैले क्यारी गरेको छ, कसैले बेचेको छ, केही पनि गर्न पाइँदैन। इलिगल भनेपछि अब हामीले बुझौँ न होइन, भनेपछि त्यो चिजलाई यो लोकल कम्युनिटी समुदायलाई हामीले अवेर गर्न सक्यौँ भने त्यो लोकल कम्युनिटीमा स्कुल हुन्छ, त्यो लोकल कम्युनिटीमा होस्टेल हुन्छ, त्यो लोकल कम्युनिटीमा हामीहरू परिवार समाज बसेको हुन्छ। त्यो समाजलाई ओन गर्न सक्यो भने र त्यो ठाउँमा कसैले बिक्री गरिरहेको छ, के भइरहेको छ भने त्यो समाज अवेर भयो भने पनि यसले चाहिँ हामीले रोकथाममा एउटा ऊ हुनसक्छ। र लास्टमा मलाई अघि यहाँले भने जस्तो चाहिँ मैले फेरि भन्छु, समृद्ध राष्ट्रको हामी कुरा गर्छौँ, हामी हाम्रो युवाको स्वास्थ्यको कुरा गर्छौँ भने स्वस्थ रहनको एउटा नकारात्मक ड्रग एडिक्सन पनि हो र ड्रग एडिक्सनलाई हामीले चाहिँ रोकथाम गर्ने साँच्चै नै एउटा खालि एक हप्ता मात्र होइन, 365 दिन नै हामीले यो बारेमा अवेरनेसको प्रोग्राम हामीले गरेर हामीले समुदायलाई सुशिक्षित गर्न सक्यौँ भने र यी युवालाई हामी स्वस्थ बनाउन सक्यौँ भने ड्रग एडिक्सनबाट बचाएर समृद्ध विकास नेपालको हामी कल्पना गर्न सक्छौँ।
सरले परिवारको कुरा गर्नुभयो, मैले थोरै त्यो परिवारको कुरा गरेँ। सामान्य अवस्थामा परिवारले एउटा समाजमा एउटा लाज मान्ने प्रवृत्तिका कारण चाहिँ त्यो नखुलाउने र जब ठुलो रूप पैदा हुन्छ तब मात्रै बाहिर आउने देखिएको छ। त्यसले पनि त अझ ठुलो समस्या ल्याएको हो कि?
अवश्य पनि नि। त्यसैले हामीले भन्ने अवेरनेस भनेको चाहिँ धेरै लेभलमा अवेरनेस हुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ परिवारको अवेरनेस भनेको यो डिसअर्डर, यो रोगलाई उपचार गरे ठिक भएर नर्मल हुन्छ भन्ने अवेर भयो भने पनि लुकाउने प्रवृत्ति चाहिँ कम हुनसक्छ। र सबभन्दा ठुलो कुरा मैले बुझेको जनमानसमा यो बारेमा पब्लिक अवेरनेस हुनुपर्छ। र मेरो फाइनल भर्जन के छ भने पहिला पहिला पनि थिम यो ड्रग डे 1987देखि मनाउन लागेको हो 26 जुनमा। हरेक वर्ष एउटा नारा हुन्छ नि, हामीले हाम्रो सोसाइटी, हाम्रो कम्युनिटी, हाम्रो परिवारलाई let's free from the drug भनेर हामीले चाहिँ त्यो नारा हामीले चाहिँ लिनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने परिवार, समाज यो ड्रग फ्री भयो भने अनि यसले अल्टिमेटली राष्ट्रलाई नै यसले सकारात्मक योगदान गर्न सक्छ।
हस्, थोरै कुरा सरले राख्न चाहनुहुन्छ, छोटो रूपमा प्रस्तुत गर्नुहोला।
यो डाक्टर साहबले भन्नुभएको चाहिँ यस वर्षको अन्तर्राष्ट्रिय दिवसको नारा चाहिँ जस्टिस फर हेल्थ र हेल्थ फर जस्टिस भन्ने नाराका साथ यो वर्षको अन्तर्राष्ट्रिय जुन दिवस छ त्यो मनाउन गइरहेछौँ भने हामीले राष्ट्रिय नाराको रूपमा के तय गरेका छौँ भने समृद्ध राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने नारा तय गरेका छौँ। मुलुकभरि हामीले रोकथामको, उपचार तथा सेवाको र अपराध नियन्त्रणको, ल इन्फोर्समेन्टको कुरालाई हामीले चाहिँ नि गम्भीर ढङ्गबाट चाहिँ लिएर जानुपर्छ भन्ने नै मेरो चाहिँ अनुरोध र अपिल हो।
हस्, धन्यवाद। पाण्डे सरले के भन्न चाहनुभयो अन्तमा?
विशेष गरेर जुन रोकथामको कुरा छ, पहिलो कुरा त परिवारलाई नै हो हामीले सचेत गराउने, टार्गेट ग्रुप। किन आफ्नो बच्चा कहाँ गइरहेछ, के गरिरहेछ र उसले के गतिविधि गर्दैछ, कुनै चाहिँ अलि असामान्य गतिविधि गर्दैछ कि भन्ने कुरा जब उसको अभिभावकले थाहा पाउँछ त्यसपछि लगभग 60-70% प्रब्लम आफै सल्भ हुन्छ। किन उसको चाहिँ अभिभावक त लिएर बसेको मान्छेले कि त उसले चाहिँ नि ट्रिटमेन्टको लागि लिएर जान्छ कि आफ्नो बच्चालाई आफूले सम्झाउँछ। यदि चाहिँ लागु पदार्थको, लागु औषधको हामीले यस्तो भयावह स्थिति रहिरह्यो भने भोलि आएर हाम्रो समाज नै विखण्डन हुने स्थिति हुन्छ भन्ने कुराको उनीहरूलाई सचेतना जगाउने, उनीहरूबाट प्रतिबद्धता लिने र उनीहरूले काम गरेका छन् छैनन् त्यसमा हामीले सरकारले फेसिलिटेट गर्ने, केही चाहिँ उनीहरूलाई चाहिँ प्रोग्रामको लागि केही चाहिँ आर्थिक सपोर्ट समेत गर्ने काम चाहिँ नेपाल सरकारले गर्न आवश्यक छ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई भने कार्यक्रम युवा सरोकारको समय यही सकिएको छ। अर्को साता नयाँ विषयवस्तु साथ उपस्थित हुने बाचा गर्दै म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।